यदि एनसेलको रिचार्ज कार्डको नम्बर चाहिँ हामीले मेटियो भनेदेखि चाहिँ कसरी हामीले रिचार्ज गर्ने भनेर यस भिडियोमा म तपाईहरुलाई सिकाउँदैछु। कहिलेकाहीँ हामीले रिचार्ज गर्दाखेरि स्क्र्याच गर्दा चाहिँ हाम्रो रिचार्ज कार्ड चाहिँ पिन मेटिने अथवा विभिन्न कारणले गर्दाखेरि पिनहरू राम्रो नदेखिने हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले मोबाइलबाट ड्यामेज भएको रिचार्ज कार्डलाई चाहिँ रिचार्ज गर्न सक्छौँ। कसरी रिचार्ज गर्ने म तपाईहरुको लागि मोबाइलमा लगेर देखाउँदैछु। सजिलै चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि यदि तपाईहरु चाहिँ हाम्रो च्यानल टेक साथी युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई हामी सुरु गरौँ। अब तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि एनसेल एप भनेर लेख्नुहोला र यस्तो खाले जुन एप छ यसलाई इन्स्टल गर्नुहोला। मैले चाहिँ यसलाई इन्स्टल गरिसकेको छु, त्यसकारण यसलाई ओपन गर्दैछु। तपाईहरुले पनि ओपन गर्नुहोला र यहाँनिर चाहिँ नोटिफिकेसनको लागि पर्मिसन मागेको छ, यसलाई एलाउ गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईको आफ्नो फोन नम्बर माग्छ एनसेलको, यहाँ आफ्नो फोन नम्बर राखिदिनु होला। मैले पनि आफ्नो फोन नम्बर राखिदिएको छु र त्यसपछि लगइनमा थिच्नुहोला। लगइनमा थिचिसकेपछि कोड आउँछ, कोड यहाँनिर राख्नुहोला तपाईहरुले र तपाईहरुको अगाडि चाहिँ यस्तो खाले इन्टरफेस आउँछ। अब तपाईहरुको अगाडि चाहिँ यहाँनिर एउटा लोकेसनको पर्मिसन आएको छ, यसलाई एलाउ गरिदिनु होला। तपाईहरुले अब यो गेट हेल्प भन्ने अप्सनमा थिच्नुहोला। त्यसपछि यहाँ थुप्रै यस्तो खाले इन्टरफेस आउँछ। अब तपाईहरुले ड्यामेज रिचार्ज कार्ड भन्ने अप्सनमा थिच्नुहोला। अब तपाईहरुको अगाडि चाहिँ यस्तो खाले इन्टरफेस आउँछ। तपाईहरुले सबैभन्दा माथि चुज फ्रम the category भनेको छ, रिचार्ज पिन रिकभरी छँदैछ। त्यसपछि select the region from below भनेको छ, तपाईहरुले लो रिचार्ज क्वालिटीमा राख्नुहोला। इन्टर यो रिचार्ज सिरियल नम्बर भनेको छ, जुन रिचार्ज कार्डको पछाडि एसएनओ नम्बर भन्ने हुन्छ त्यो चाहिँ यहाँनिर टाइप गर्नुहोला। मैले चाहिँ यहाँ राखेको छु, यो मेरो चाहिँ अर्कै नम्बर हो है। तपाईहरुले चाहिँ आफ्नो त्यहाँ एसएन नम्बर जे छ, सिरियल नम्बर जे छ त्यही अनुसार राख्नुहोला। अब अर्को अप्सनमा चाहिँ इन्टर भिजिबल पिन नम्बर भनेको छ। यहाँनिर चाहिँ हामीले पिन नम्बर जुन चाहिँ रिचार्ज कार्डको पिन नम्बर जति देखिएको छ त्यो अनुसार राख्नुपर्ने हुन्छ। Please enter visible pin number provided भनेको छ। कम्तीमा पनि चारवटा डिजिट चाहिँ हामीले भिजिबल हुनुपर्छ सिरियल्ली। मैले त्यही अनुसार चाहिँ यहाँ राखेको छु र यहाँनिर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर जुन चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर राख्नुहोला र रजिस्टरमा थिच्नुहोला है त। रजिस्टरमा थिचिसकेपछि चाहिँ तपाईँको जुन इस्यु थियो त्यो चाहिँ रजिस्टर हुन्छ र तपाईँको लगभग आधी घन्टा एक घन्टापछि चाहिँ तपाईँहरूले को रिचार्ज चाहिँ राख्नुभएको नम्बरमा चाहिँ रिचार्ज भइहाल्छ है त। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरो रिचार्ज चाहिँ भइसकेको छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो ड्यामेज भएको रिचार्ज कार्डलाई चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ है त एनसेलमा। अथवा त्यसरी रिचार्ज नभएमा चाहिँ तपाईँहरूले डाइरेक्टली एनसेलको कस्टमर केयर 9005 मा कल गरेर पनि तपाईँले डाइरेक्टली ड्यामेज भएको रिचार्जलाई चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ है त।